नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा एनोमलस एक्सपेन्सन अफ वाटरका बारेमा हामी चर्चा गर्नेछौँ। सो हामी हेरौँ, यहाँ हाम्रो दुईटा चार्ट हामी हेर्न सक्छौँ जसमा वाटरको डेन्सिटी भर्सेस टेम्परेचर चार्ट छ हाम्रो एउटा, भने अर्को specific volume versus temperature chart छ। Okay, so density versus temperature चार्टमा हामी हेर्छौँ भने यहाँ हामी वाटरको डेन्सिटी प्लट गरेको छौँ र हामी हेरौँ कि 0 डिग्री सेल्सियसमा यो टेम्परेचर डिग्री सेल्सियसमा छ र डेन्सिटी हाम्रो ग्राम पर क्युबिक मिटरमा। सो 0 डिग्री सेल्सियसमा हाम्रो डेन्सिटी यहाँ अलमोस्ट यहाँ 99980 र 9999 लाइक 0को बिचमा छ। सो यहाँ 99985 हुनु पर्यो यहाँ। तर हामी बिस्तारै हेर्छौँ भने यो बिस्तारै हाम्रो डेन्सिटी यहाँ बढ्दै जान्छ र म्याक्सिमम डेन्सिटी हाम्रो पुग्छ 4मा, 4 डिग्री सेल्सियसमा हाम्रो म्याक्सिमम डेन्सिटी पुग्छ। त्यसपछि फेरि हाम्रो डेन्सिटी घट्न सुरु गर्छ। र यही सेम कुरालाई हामी अब स्पेसिफिक भोल्युमको रूपमा हामी हेर्छौँ भने हाम्रो स्पेसिफिक भोल्युमको मिनिङ छ कि हामीले यहाँ लाइक 1 ग्राम वाटर लिएको छौँ र यो 1 ग्राम वाटरको भोल्युम मेजर गर्दैछौँ हामी डिफ्रेन्ट टेम्परेचर्सहरूमा। ओके, सो भोल्युम हामी हेर्छौँ भने 0 डिग्रीमा केही हाम्रो भोल्युम छ, तर बिस्तारै जब हामी टेम्परेचर बढाउँछौँ भने भोल्युम घट्न थाल्छ र 4 डिग्रीमा आएर हाम्रो मिनिमम भोल्युम हुन्छ र त्यसपछि हाम्रो भोल्युम फेरि एक्सप्यान्ड गर्न सुरु हुन्छ। सो यहाँ एक्चुअलीमा भइ के रहेछ, यहाँ त हाम्रो एक्ज्याक्ट उल्टो भइरहेछ हामीले अहिलेसम्म पढेको सबै लजहरूको। त्यस कारण म भन्थेँ कि मोस्ट अफ the सलिड्सहरूलाई हिट गर्दाखेरि तिनीहरू एक्सप्यान्ड हुन्छन्। ओके, हामी यहाँ हेर्छौँ भने यो वाटरलाई हामी यदि वा इभन लिक्विड्सहरूलाई मोस्ट अफ the मेटेरियल्सहरूलाई हामी हिट गर्छौँ भने तिनीहरू एक्सप्यान्ड हुन्छन्, तर वाटरलाई हामीले हेर्नुपर्दा वाटरलाई हामी हिट गर्छौँ भने यसको एक्सप्यान्ड नभइकन यो हाम्रो भोल्युम यसको घट्छ र यो कन्ट्र्याक्ट हुन्छ। सो 0 देखि लिएर 4 डिग्री सेल्सियसमा वाटरले केही स्ट्रेन्ज बिहेभियर देखाउँछ। यही स्ट्रेन्ज बिहेभियरलाई हामी एनोमलस एक्सपेन्सन अफ वाटर भन्छौँ। र फेरि हामी 4 देखि हेर्छौँ भने 4 देखि नर्मल छ, हामी हिट गऱ्यौँ भने यो एक्सप्यान्ड हुँदै जान्छ। सो यहाँबाट नर्मल छ, तर 0 देखि लिएर 4 को बिचमा जुन हाम्रो स्ट्रेन्ज बिहेभियर हुन्छ वाटरको, यसलाई हामी एनोमलस एक्सपेन्सन अफ वाटर भन्छौँ। सो 4 डिग्रीमा आएर हाम्रो स्पेसिफिक भोल्युम हाम्रो सबभन्दा कम हुन्छ, तर हामी स्पेसिफिक भोल्युममा नगइकन हामी यहाँ हेर्छौँ डेन्सिटीमा भने हाम्रो 4 डिग्रीमा आएर डेन्सिटी हाम्रो म्याक्सिमम हुन्छ। हाम्रो यहाँ यो वाटरको टेम्परेचर 0बाट 4 लग्छ भने डेन्सिटी बढ्छ, हाम्रो घट्नुपर्ने थियो तर यहाँ बढेको छ। सो यही हाम्रो एनोमलस एक्सपेन्सन छ। र 4मा गएर म्याक्सिमम डेन्सिटी हुन्छ जुन हामी अराउन्ड 1 लिन सक्छौँ। हामीहरू धेरै क्लोज छ हाम्रो 1को यो। So 1 gram per cubic centimetre लिन सक्छौँ वा 1000 kg पर क्युबिक सेन्टिमिटर हामी यहाँ एज्युम गर्न सक्छौँ। ओके, सो यसरी हामीले यहाँ 4 डिग्रीमा यो आफ्नो म्याक्सिमममा पुग्छ र त्यसपछि अझै पनि माथि जाँदाखेरि यो हाम्रो घट्दै जान्छ, घट्दै जान्छ। ओके, यो हाम्रो डेन्सिटी घट्दै जान्छ जुन कि नर्मल छ। सो यहाँ हाम्रो जुन यो स्ट्रेन्ज बिहेभियर छ यसलाई हामी एनोमलस एक्सपेन्सन अफ वाटर भन्छौँ र यो युजफुल पनि छ एक्चुअलीमा। यो एक तरिकाले हामी हेर्छौँ भने एक्वेटिक लाइफको लागि धेरै नै युजफुल छ। हामी एउटा सिनारियो यहाँ क्रिएट गरौँ र हेरौँ म किन यसलाई युजफुल भने। सो मानौ यो हामीसँग एउटा पोन्ड छ। सो हामी अब अज्युम गरौँ कि हाम्रो यो पोन्डमा यहाँ पानी छ र यसभित्र माछाहरू पनि छन् र हाम्रो यहाँ मैले माछा पनि यस्तो कोरिसकेँ। ओके, सो बाहिरको टेम्परेचर हामी अब मानौँ कि 0 डिग्री सेल्सियस पुगिसकेछ। सो 0 डिग्री सेल्सियस पुगेको छ भने हामी यहाँ अब चार्टमा हेरिराखौँ। अब सो चार्टमा हेर्नु पर्दा 0 डिग्री सेल्सियसमा हाम्रो डेन्सिटी सबभन्दा कम हुन्छ यहाँ। सो डेन्सिटी यहाँ घटेको छ भने हामी के बुझ्छौँ कि लोवर डेन्सिटी भएको अब्जेक्ट्सहरू फ्लोट गर्छन्। सो माथिको जुन लेयर छ त्यो माथिको लेयरमा मात्रै हाम्रो 0 डिग्री सेल्सियस हुन्छ। त्यसपछि हामी हेर्छौँ भने त्योभन्दा बढीको टेम्परेचर छ हाम्रो 1 डिग्री सेल्सियसमा, 2 डिग्री सेल्सियसमा, इभन 3 डिग्री सेल्सियसमा। सो त्योभन्दा तलको लेयर्सहरूमा 1 डिग्रीको वाटर, 2 डिग्रीको वाटर, 3 डिग्रीको वाटर, 4 डिग्रीको वाटरहरू सबै हुन्छन्। सो यहाँ हामी भन्न सक्छौँ 1 degree Celsius, 2 degree Celsius, 3 degree Celsius र 4 डिग्री सेल्सियस हाम्रो सबभन्दा हेभी छ। सो 4 डिग्री सेल्सियस पनि हाम्रो यहाँ तलमा हुन्छ। सो 4 डिग्री सेल्सियस सबभन्दा तल गएर हाम्रो बसेको हुन्छ। ओके, सो यहाँ जब हामी हेर्छौँ भने बाहिरको टेम्परेचर फ्रिजिङ छ, माथिको लेयर हुनसक्छ हाम्रो आइस नै होला। सो माथिको लेयर हाम्रो आइस भए पनि हाम्रो तलको लेयरमा लिक्विड वाटर प्रेजेन्ट हुनसक्छ र तलको लेयरमा हामी हेर्छौँ भने माछाहरू यसरी बाँच्न सक्छन्। ओके, र माछाहरूलाई टेम्परेचरले खासै फरक पर्दैन, तिनीहरू एक्चुअलीमा पोइकिलोथर्मिक हुन्छन् वा कोल्ड ब्लडेड हुन्छन्। सो तिनीहरूलाई टेम्परेचर बढोस् वा घटोस् त्यसले खासै फरक पर्दैन। सो यसरी हामीले एनोमलस एक्सपेन्सन अफ वाटरले कसरी माछाहरूलाई लाइक कोल्ड टेम्परेचरमा पनि बच्नको लागि हेल्प गर्छ त्यसका बारेमा बुझ्यौँ।